नमस्कार साथीहरू, तपाईहरूले एउटा बैंक खाताबाट अर्को बैंक खातामा पैसा कसरी ट्रान्सफर गर्ने, कसरी पठाउने आज म तपाईहरूलाई यो भिडियोमा सिकाउन गइरहेको छु। तपाईहरूले भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागौँ भिडियोतर्फ। साथीहरू, तपाईहरूले एउटा बैंक खाताबाट अर्को बैंक खातामा पैसा ट्रान्सफर गर्नको लागि, पठाउनको लागि तपाईहरूले आफ्नो मोबाइल फोनमा जुन पनि बैंकको मोबाइल बैंकिङ एप चलाउनुहुन्छ नि, त्यो मोबाइल बैंकिङ एपलाई ओपन गर्नुस्। ओपन गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको मोबाइल बैंकिङको यहाँ चाहिँ पासवर्ड राख्नको लागि भन्छ। तपाईहरूले पनि आफ्नो मोबाइल बैंकिङको पासवर्ड राखेर अनि मोबाइल बैंकिङ एपभित्र लगइन हुनुहोला। म चाहिँ आफ्नो मोबाइल बैंकिङ एपको पासवर्ड राखेर अनि म पनि लगइन भएँ। लगइन भइसकेपछि साथीहरू, तपाईहरू पनि आफ्नो मोबाइल फोन यहाँ आइसकेपछि तपाईहरूले एउटा बैंकको खाताबाट अर्को बैंकको खातामा पैसा ट्रान्सफर गर्नको लागि तपाईहरूले यहाँ चाहिँ सेन्ड मनी भन्ने अप्सन छ नि, सेन्ड मनी भन्ने अप्सनमा क्लिक गर्नुस्। सेन्ड मनी भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ चारवटा अप्सन आइहाल्छ। तपाईहरूले जुन बैंकको खातामा पैसा पठाउन चाहनुहुन्छ त्यो बैंकको नाम सेमै रहेको छ भने तपाईहरूले माथिको अप्सन छ नि, नबिल बैंक भन्ने अप्सन, तपाईहरूले यसमा क्लिक गर्नुस्। यदि तपाईहरू जुन बैंकको खातामा पैसा पठाउन चाहनुहुन्छ त्यो बैंकको नाम फरक रहेको छ भने तपाईहरूले यहाँ चाहिँ अदर बैंक भन्ने अप्सन छ नि, अदर बैंक भन्ने अप्सनमा क्लिक गर्नुस्। म चाहिँ अदर बैंक भन्ने अप्सनमा क्लिक गरेँ। अदर बैंक भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले के को थ्रु पैसा पठाउन चाहनुहुन्छ, मोबाइल नम्बरको थ्रु पैसा पठाउन चाहनुहुन्छ कि एकाउन्ट नम्बरको थ्रु पैसा पठाउन चाहनुहुन्छ, तपाईहरूले जुन माध्यमबाट पैसा पठाउन चाहनुहुन्छ नि त्यो अप्सनमा क्लिक गर्नुस्। म चाहिँ मोबाइल नम्बर भन्ने अप्सनमा क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ मोबाइल नम्बर दिनुस्। तपाईहरूले जुन बैंकको खातामा पैसा पठाउन चाहनुहुन्छ नि, ट्रान्सफर गर्न चाहनुहुन्छ नि, त्यो खातामा लिङ्क भएको मोबाइल नम्बरलाई यहाँ दिनुस्। म चाहिँ मोबाइल नम्बर यहाँ दिइरहेको छु। म चाहिँ मोबाइल नम्बर यहाँ दिइसकेँ, तपाईहरूले पनि मोबाइल नम्बर यहाँ दिनुस्। मोबाइल नम्बर दिइसकेपछि तपाईहरूले यहाँ चाहिँ क्लिक गरेर अनि बैंकको नाम चुज गर्नुस्। तपाईले जुन खातामा पैसा पठाउन चाहनुहुन्छ नि त्यो खाता कुन बैंकमा रहेको छ त्यो बैंकको नाम यहाँबाट चुज गर्नुस्। म चाहिँ सिद्धार्थ बैंकलाई चुज गरेँ। म चाहिँ सिद्धार्थ बैंकलाई चुज गरिसकेँ। साथीहरू, तपाईहरूले पनि बैंकको नाम चुज गर्नुस्। चुज गरिसकेपछि तपाईहरूले एमाउन्ट भन्ने अप्सनमा क्लिक गरेर अनि तपाईहरूले यहाँ चाहिँ पैसा टाइप गर्नुस्। तपाईहरूले पैसा कति ट्रान्सफर गर्न चाहनुहुन्छ, कति पठाउन चाहनुहुन्छ त्यति पैसा तपाईहरूले यहाँ टाइप गर्नुस्। म यहाँ चाहिँ 15,000 टाइप गरेँ। म चाहिँ 15,000 यहाँ टाइप गरिसकेँ। तपाईहरूले जति पैसा पठाउन चाहनुहुन्छ नि, जति पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ नि त्यति पैसा तपाईहरूले यहाँ चाहिँ टाइप गर्नुस्। टाइप गरिसकेपछि साथीहरू, तपाईहरूले रिमार्क्स भन्ने अप्सनमा तपाईहरूले फोन ट्रान्सफर लेख्नुस्। म चाहिँ यहाँ फोन ट्रान्सफर लेखेँ। म चाहिँ फोन ट्रान्सफर यहाँ लेखिसकेँ। तपाईहरूले पनि फोन ट्रान्सफर लेख्नुस्। लेखिसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ कन्टिन्यूको अप्सन छ नि, कन्टिन्यूको अप्सनमा क्लिक गर्नुस्। कन्टिन्यूको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ प्रोसेड गर्नको लागि अप्सन आउँछ। तपाईहरूले प्रोसेड गर्नुस्। प्रोसेड गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको मोबाइल बैंकिङको 4 अङ्कको एमपिन राख्नको लागि भन्छ यहाँ। तपाईहरूले पनि आफ्नो मोबाइल बैंकिङको 4 अङ्कको एमपिन यहाँ चाहिँ राख्नुस्। म चाहिँ राखिरहेको छु। म चाहिँ आफ्नो मोबाइल बैंकिङको एमपिन यहाँ राखिसकेँ। तपाईहरूले पनि आफ्नो मोबाइल बैंकिङको एमपिन राखिसकेपछि तपाईहरूले यहाँ चाहिँ टिकको अप्सन छ नि, टिकको अप्सनमा क्लिक गर्नुस्। टिकको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरूको पनि पैसा ट्रान्सफर भइहाल्छ एउटा बैंकको खाताबाट अर्को बैंकमा। साथीहरू, तपाईहरूले यसरी नै एउटा बैंकको खाताबाट अर्को बैंकको खातामा पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरूको भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।